सबैलाई नमस्कार, नमस्ते गर्नु, सबैले नमस्कार गर्नुहोस्।
नमस्कार।
कुरो के हो भनेपछि आज चाहिँ हामी दोपाई भन्ने ठाउँमा आएको छौँ र यहाँ हामीले क्यामेरा इन्स्टल गरेका थियौँ र आज निकाल्दैछौँ। यहाँ सबै क्यामेरा निकालिसकेपछि आज एउटा मात्र बाँकी छ। त्यसको लागि हामी अब सहरतिर गाउँतिर गएर एकजना एक्सपिरियन्सवाला, धेरै एक्सपिरियन्सवाला दाइ हुन्छ, त्यसलाई लगेर चाहिँ हामी जाँदैछौँ।
गर्नु।
अहिले चाहिँ हाम्रो यहाँ छेउमा बसेको रेशमजीले चाहिँ गीत गाउनु यो गीत जाओस् मामा।
कुन चाहिँ खोलामा, कुन चाहिँ खोलामा, खोलाको नाम पनि भनिदिनुहोस्।
अब यो खोलाको नाम चाहिँ दोपाई खोला
मुगु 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 खोला, दोपाई खोला, दोपाई खोला खोला छ।
होइन, दोपाई खोलाको नाम दोपाई।
त्यो टिचरहरूले खोलाको अगाडि बसेर गीत गाएको जस्तो भन्छ नि, हल्ला गरेर सुनेन भने।
कोहरूले बुचरहरूले ए।
टिचरहरूले।
उहाँले चाहिँ गीत गाउँदै हुनुहुन्छ। गीतको नाम शीर्षक छ यदि माया नसा हो भने।
आमा।
ल ल ल, तालीको साथ स्वागत गर्दैछौँ हामी।
सबैले उहाँलाई जोरदार तालीका सँगै स्वागत गरौँ। ये
काली मेरी गाई, काली मेरी गाई, ए लाली मेरी गाई,
लाली मेरो गाई,
लाली भन न, होइन
लाली हाम्री गाई हो क्या, लाली हाम्री गाई, लाली हाम्री गाई, मिठो मिठो दुध दिने हाम्री गाई।
लाली हाम्री गाई, लाली हाम्री गाई, मिठो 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 हाम्री गाई काली
गाई लालीको पुच्छर, लालीको पुच्छर गर्थे सँग हिँड्थे।
बाबा गर्छे हामीसँग खेल्छ।
बच्चाहरूको गीत।
बच्चाहरू
नेपाली गीत।
कोकोमेली
Cocomelon.
छोरीहरूलाई देखाइदिने आफूलाई पनि याद भइगयो।
The wheels on the bus go round and round, round and round, round and round. The wheels on the bus go round and round all through the town.
The baby on the bus go wah wah.
Bus go wah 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 wah. The baby on the bus go wah wah wah.
The mommy on the mommy on the bus go.
The mommy on the bus say shh, shh, shh.
The daddy on the bus go I love you,
पुरै कण्ठ छ त,
You, I love all through the town.
I love you.
पुरै कण्ठ छ त हौ।
अनि चार चारजनालाई हुर्काएको नि।
तारा बाजुलै लै मनाएको यो त हाम्रै छ नि।
मामाको
काको दाजै काको दाजै पिपल झरिदेऊ, काकिनी भाउजूलाई बुन्ने चोली देऊ।
भाउजूलाई अझ के अरे दाइले कि चेवालाई के अरे सुरुमा
के छ अरे? खुकुरीका बासी भात खा, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मार्न गयो, खोइ मुसो दुलोभित्र पस्यो, खोइ दुलो गाईले किच्यो, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो।
कहाँ बासी भात खा, खै मेरो बासी भात बिरालोले खायो, खै बिरालो मुसो मार्न गयो, खै मुसो दुलोभित्र पस्यो, खै दुलो गाईले किच्यो, खै गाई खोलाले बगायो, खै खोला सुक्यो। ल अब रेशम चाहिँ हामीले त गाइसक्यौँ, अब हजुरले गाउनु नि त।
पालो पालो नि त। अब त्यता गाउने पहिले हामी सुनेर गाउने।
के अरे
तिमीले गाउनु चाहिँ
हाम्रो यहाँ निडर, एकदम निडर मान्छे हुनुहुन्छ जसले
भेरी स्ट्रङ वुमेन होइन?
उहाँले चाहिँ नेवारी भाषामा चाहिँ एउटा गीत गाउँदै हुनुहुन्छ।
ओ नो,
नेवारी भाषा सही अहिले चाहिँ।
सच्ची काचिना सपहिना मस मस।
आउँदैन मलाई। टिङ टिङ।
हजुरको नि नेवारी गीत गाउनु न।
हो, मलाई आउँदैन।
लाले तैयार
के भन्छ हो ए, के भन्छ हो ए छिमा।
जोजोलपा, जोजोलपा होइन हजुरहरूको?
छिमा भने के हो? तेरो बाउ भने
छिम्मा भनेको तेरो आमा।
ए, तेरो भने ए
गीतमा यस्तो पनि छ।
तेरो सिवा चाहिँ मैले गाली गर्नु
ए छिमा, छिमा भनेको चाहिँ तेरो आमा रे। अनि तेरो बाउलाई चाहिँ के भन्छ?
छिम्मा भनेको छिम अबु
छिमा बुवा, छिमा बुवा।
गाली गर्नलाई फेरि त्यो फेरि गएर फेरि ए छिम अबु त सताएँ भनेर भन्यो भने फेरि रिसाउला फेरि तेरो बाउलाई।
बोलाउने होइन फेरि गाली गर्ने हो। तेरो सिवा चाहिँ पहिला गाली गर्नु कस्तो सिवा
ल रेशम चाहिँ अब 4 मिनट भइसक्यो क्या अब गाउनु त।
स्टोरेज फुल भयो भने झ्याउ हुन्छ नि त फेरि। अब नजिक आउनु फेरि त आउँछ
मेरो मोनिटाइज भयो, भाइरल हुन सक्छ क्या छिटो।
यो ओ My God, के भन्नु
लिरिक्स खोज्दै हुन्छ लिरिक्स।
लिरिक्स नै छैन त,
लिरिक्स
एकछिन धैर्य धारण गरेर बसिदिनु होला, उहाँ लिरिक्स खोज्दै हुनुहुन्छ।
लिरिक्स नै छैन।
हिरोको रोल लास्टमा आउँछ नि त, हिरोको रोल।
उहाँले आफ्नो स्वरलाई रेटी लाउँदै हुनुहुन्छ, रेटी तिखार्दै हुनुहुन्छ, तिखार्दै हुनुहुन्छ स्वर।
आरी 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 लाउँदैन।
उहाँले के भन्छ, प्रयास के भन्छ यसलाई, सुरुमा गर्छन् नि के।
हरिवंशले एक फुटको खा गरेर आवाज मिलाएर गाएको।
हो र?
तर दिदीले नि राम्रो गीत गाउनुहुन्छ।
होइन होला के हो?
कसले भने?
हामीले हो।
अँ
होइन होला।
मैले सुनेको।
ए, मैले गीत गाएकै छैन, तिमीले कहाँबाट सुन्छ? त्यो बच्चा बेला गाउँथेँ म्युजिक क्लासमा।
अँ, हजुरले यत्तिकै हिँड्दाखेरि गाउँदाखेरि थाहा हुन्छ नि त, गाउने
ए,
यति हिँड्दै गाउँछ, त्योभन्दा बरु तपाईँ गाउनुहुन्छ दिदीभन्दा बरु।
राम्रोसँग गाउने र नगाउने त। मैले हो र, मेरो स्वर राम्रो छैन नि त, तर दिदीको राम्रो छ कि।
होइन होला, के हो? लास्ट कमेडी है तपाईँ।
होइन।
बच्चा बेला मात्र हो, त्यो म्युजिक क्लासमा राख्थेँ, म्युजिक टिचरले राखिदिन्थ्यो मलाई सेलेक्ट गरेर, त्यति मात्र।
अनि
त्यसपछि गाउन गएको छैन।
आयो।
आयो, लिरिक्स आयो।
आयो आयो आयो। हामी चाहिँ अब सबै मिलेर यसरी साथ दिनु
ल हाम्रो
यो फेरि आधी मात्रै गाउनु मन लाग्छ पछि।
होला।
कृपया बिचमा चाहिँ कोही नहाँसिदिनु होला, सहेर बसिदिनुहोस् कान बुझेर।
ए, लिरिक्सहरू रहेछ नि त मोबाइलमा।
बाघ आएर हाम्रो पछाडिबाट हेरिरहेको हाम्रो के।
वाउ, यसरी के?
सेम कार्टुन कस्तो ल्याउँछ, कार्टुन कस्तो।
पाइला सार्दा सार्दै जीवन थाकिसके, विश्वासको हातले अँगाले हारिसकेको यो मेरो मुटु, दुई शरीर एक आत्मा तिमीले बनायो, तिमीले हो तिमीले। नहाँस न।
ए,
यदि माया नशा हो भने मलाई यही भरमा छोडिदेऊ, सारा संसारले आँखा फेरोस्, मलाई तिम्रो नयनमा बस्न देऊ। यो त
ब्रेक ब्रेक लाग्यो, ब्रेक।
तिम्रै लागि हो मेरो प्रेम, को कोसेली।
ओ,
यो गाना
जानेको गीत गाउनु न, जानेको गीत गाउनु कि मोबाइल नहेर्नु परोस्।
ऱ्यापै गाउनु न त।
ऊ मेरो बाल्यकालदेखि त्यही आउँछ
त्यो नै
मेरो बाल्यकालदेखिको
मलाई।
त्यो तिमीले गाउला ल।
साथी, हाम्रो मित्रता हाम्रो सम्बन्धभन्दा माथि।
म कथा हान्छु कथा। अलि डागो अलि बसेको छ क्या।
रक्सी धेरै भयो क्या।
ए यस्तो गाउने मन लाग्छ होइन। ए आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोराछोरी, खुसी छु म, सुत्न परेको छैन बोरा ओरी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडे जान्थेँ, बाँकीको पुरा 10 वर्ष म खाडीमाथि विदेशतिर जानु पर्यो, सब थोक छोडेर सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खाना बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो। बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरेँ मैले, भगवान गुहार्दै मन्दिर धाइन।
फल्ने फुल्ने भगवान।
सोचेको जस्तो हुँदैन केही, रोजेको थिएँ आँसुमा डुबेकोले, बुझेँ मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि, तर म एक्लो छु यहाँ साथ कसले दिन्छ नि, दिनहरू जबरजस्ती काट्दै थिएँ मैले फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुछिरहेको छु, त्यही माथि लात खाएँ जहिले। कमाइ राम्रो छ भनी घरमा ढाँट्दै थिएँ मैले, तर कसरी लुकाउँ यो सबै कुराहरू, बरु आधा काँचो सपनालाई अझै पुरा गर भन्ने सोचले बसेँ म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहनको पानी असिनो चर्को घाममा पसिनोमा थियो राम्रो लाउन खाना मिठो मसिनो। परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लाउरीतिरै भर्ती भएको भए। पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर हातमा सुनको घडी लगाएको छ। पछि परिरहेको त यता मै मात्र होला, अनि आज बन्ने काम भोलि सडिरहेको छ। जति गरे पनि सकिन उँभो लाग्न, छैन अहिले ताकत यो मेरो बुढो हातमा। छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, छोराको बिहे गरिदिउँ भन्या वर्ष दिनै गयो। बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरेँ मैले, भगवान गुहार्दै मन्दिर धाइन। मेरो मनभित्र कता कता कस्तो भइरहेछ, म त एकछिन आनन्दले बस्न नै पाछ। दुःख भने के रहेछ पस्टै भयो आज, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा। आज आफूले आफूलाई नै गरिरहेको छु घृणा, मनभित्र झन् झनै घाउ बढिरह्यो। म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो, आफ्नै दाजुभाइले हेपिरहेको छ। भित्रको नाटक यो छिमेकीले देखिरहेछ। काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त, मर्न लाग्या बाउआमालाई एक्लै छाडी बस्छ। छोरो भने क्याफे गीत गाउँछ मुख छाडेर, झैझगडा गर्छ साला हिँड्छ हुल बाँधेर, दबाई सबाई खान्छ अरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत। बिचरा सानो हुँदा मर्छ कि भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यसको भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, तर दुःख गरी कमाएको नै त्यसैले सकायो। भएको एउटा छोरा पनि काम लागेन, दुःख बिर्स्यो यसले बाउआमाको नाम राखेन। छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात मलाई भयो धेरै गाह्रो। त्यस्तो होइन नानी तिम्रो जन्म यस्तै भएको, तपाईँलाई चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो। कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा छोरीलाई कति रुवाउँ। बिचरीको हात जल्यो भाग्यले घात गर्यो, जब ठुली हुँदै आई उसलाई अहिले लाज भयो। माफ गरिदेऊ छोरी सकिन तँलाई स्याहार्न, मर्दैछ तेरो बाउ भेट्न आइज मलाई च्यानमा। आफै दुःख गर्नु तिमी मनमा ईर्ख भर, आफ्नो काममा जानु समयमा आउनु घर। के गर्नु छ र म त मर्छु क्यारे अब, यस्तै भयो छोरी तिमी मलाई माफ गर। जाँदैछु अब म आएको थिएँ जहाँबाट, बाबुलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष। समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई, मर्छु होला म त छोरोलाई भेट्न नपाए। बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरेँ मैले। धन्यवाद धन्यवाद।
कस्तो राम्रो है गीत।
शब्द शब्द कस्तो
ए
तालिया।
लाली मेरी गाई लाली।
लाली हाम्री गाई हो क्या?
ए
हाम्री हो अझ।
अघि त्यही भने अहिले पनि त्यही।
अघि काली मेरी गाई।
अघि त अझ काली मेरो गाई हो।
काली।
नेपाली गीत एउटा पनि एउटा याद छैन मलाई, एउटा पनि याद हुन्न। जस्तै गीत पनि के गीत गाउनलाई पनि आफ्नै मनले सोच्ने के आउँछ के आउँछ गीत गाउनु।
ल तिमीले गाउनु त, ल तिमीलाई पुरै आउँछ भन्दैछ त्यहाँ बस।
नाइ। आउन के सँगै सँगै गाउनु त।
साथीवाला।
ल ल सँगै।
साथीवाला आउँछ भन्थ्यो त।
तपाईँ गाउनु है गीत त आउँछ ल त।
यो गाना आउँछ?
मलाई अलिअलि सबै आउँदैन।
मिसाउनु।
मेरो बाल्यकालदेखिको साथी होइन।
यो ग्रुपमा ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि।
बाल्यकालदेखिको
हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाकी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल
पढ्दा हामी दुबईमा जाने देउता बिरामी जे पर्ने बार्ने
हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने सबको छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। च्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी।
नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ, कतिलाई लुट्यौँ कुट्यौँ, कतिलाई ठोक्यौँ, घरमै आफ्नै आमा बुवासँग झर्क्यौँ, आफैमा लड्यो तर खान छोडेनौ, बिस्तारै हामी एक अर्कासँगै बोलेनौ, सोध्ने गर्थ्यौँ साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन, अब सबै त्यागे मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ।
बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थेँ ऊ अझै त्यस्तै छ भन्ने। एक दिन सानो
रुन लाग्यो मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो, ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिएँ।
नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन तर साथी।
अबको इङ्ग्लिस अलिकता आउँदैन। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, सोध्छु म, सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो, हार पनि जित, हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो सम्पन्न,
जित पनि सुखी परिवार हुन्थ्यो,
दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो,
तर म दाजुभाइ जसरी बाँचिन्थ्यो।
के लानु छ जिन्दगी दुई दिनको नासो, त छाडी गइस् तर एक दिन म पनि आउँछु।
शान्त सुन्दर संसारमा त्यो बादल पारीको बित्नुभन्दा ठुलो कुरो हिम्मतमा हार्नु हो,
त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी, म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। या या अह अह ल है।
This song tribute to Emma Buddha.
Try.
उकालीमा पनि हजुर मोटो जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम, माया सरर जाउँ हिरो रेलैमा। यस्तो गीत पो गाउने बेलामा त्यो कहाँ ऱ्याप हान्नुहुन्छ।